छ। यता संविधानविद विपिन अधिकारी अख्तियारलाई बोलाएर दिएको दबाव संविधानको मर्म विपरीत भएको र प्रधानमन्त्रीसँग अख्तियारलाई बोलाउने अधिकार समेत नभएको तर्क गर्नुहुन्छ। साथै प्रधानमन्त्री कार्यालयको मार्गदर्शन लिन थाल्ने हो भने अख्तियारले नेपाली जनताले परिकल्पना गरेको अपेक्षा पूरा नहुने उहाँ बताउनुहुन्छ।
हाम्रो यदि आयोगका नेतृत्ववर्गले त्यो संविधान विपरीत गएर यदि प्रधानमन्त्रीको कार्यालय वा कुनै पनि प्रशासनिक संयन्त्रको अगाडि गएर उनीहरूको निर्देशन अनुसार काम गर्ने दिन आयो भने नेपाली जनताको फ्रिडम, नेपाली जनताको जुन लिबर्टी छ त्यो रहने छैन। त त्यो कुरामा अलिकति चनाखो हुनुपर्छ। पहिलो कुरो त सत्य तथ्य के हो र त्यो सत्य तथ्य यदि साँच्चीकै आगो पनि बलेको हो, धुवाँ पनि निस्केको हो भने त्यसको निदान छ, तर होइन भने मलाई लाग्दछ यसलाई ढिलो गर्नु हुँदैन। संसद चलिरहेको छ, प्रधानमन्त्री कार्यालयले स्पष्ट गर्नुपर्छ या स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भन्नुपर्दछ कि यो जे भइरहेको छ त्यो के हो। प्रधानमन्त्री कार्यालयको यदि मार्गदर्शन लिन लाग्यो भने नेपाली जनताले संवैधानिक संरक्षण पाउन सक्दैनन्, जुन संविधानवादले दिनुपर्ने हुन्छ, ग्यारेन्टी गर्नुपर्ने हुन्छ। चिन्ताको कुरा चाहिँ त्यतापट्टि हो।